काठमाडौँ हिँड्न भनेको क्या।
ए, अहिले काठमाडौँ जाने भनेर?
हो बुवा, म भर्खर गएको छन् गएको।
तर बाँध्नै पर्छ भन्ने अब एउटा मानवलाई यसरी राख्दाखेरि एउटा मानव अधिकार हनन चाहिँ भएको चाहिँ छ।
हिमाल के अरे तपाईँको नाम? हिमाल वंशी ठकुरी।
हो।
कति भयो नि तपाईँलाई यस्तो बिरामी भएको?
बिरामी भयो 4 जति।
छोरा हो, बाँध्न मन त छैन। हामीलाई चाहिँ अब कताबाट जोगाउने भन्ने चाहिँ हुन्छ कि मनको धारणा।
मेरो साथी टिभी, हरपलको सहयात्री।
पाल्पाको निस्ती गाउँपालिका 1 नम्बर वडा डमराका यी हुन् हिमाल वंशी ठकुरी। हिमाल वंशी ठकुरीलाई अहिले पशु सरह गोठमा बाँधेर राखिन्छ। किन बाँधेर राखियो, अब हामी यस विषयमा चर्चा गर्छौँ।
छोरा हो, बाँध्न मन त छैन। हामीलाई चाहिँ अब कताबाट जोगाउने भन्ने चाहिँ हुन्छ कि मनको धारणा।
सत्ययुगमा मानिसहरू जङ्गलको बास बस्थे। जङ्गलको बास बसेर पनि उनीहरू टाट्नोमा बाँधेर चाहिँ कहिल्यै पनि बसेनन्। मानिसलाई बाँध्न पाइँदैन। 21औं शताब्दीका यी मानिसलाई स्वतन्त्रताको अधिकार पनि रहेन। हिमाललाई बाँध्नुका धेरै कारणहरू छन्। उनी केही समय इन्डिया बसेर आए, केही समय क्रिस्चियन धर्ममा लागे। धर्मकै कारणले यस्तो भएको हो भनेर परिवारले पनि आनाकानी गर्दै कता कता भनेको सुन्नमा पाइयो। हिमालले विभिन्न खालका उच्छृङ्खल गतिविधि गर्दै आए, त्यही कारणले परिवारमा दुःख भयो। कहिले गोठ चलाउने, कहिले घर फुट्याउने। यति मात्र होइन, गाउँलेलाई लखेट्नेसम्म उनले गरे। युवतीहरू देख्नै नहुने, आँखा त्यसरी नै गाड्ने। त्यसपछि परिवारले कुनै विकल्प नै पाएन। उपचारका लागि धामी झाँक्री डाक्टर धेरै गरे, तर उनको उपचार त्यति विधि सम्भव भएन। उनी अहिले यहीँ खाने, यहीँ दिसा पिसाब गर्ने र पशु सरह पशुकै गोठमा बाँधिने गर्छन्। उनको वरपर मान्छेहरू रहँदैनन्। उनको वरपर एउटा भैँसी छ अनि दुई तिनवटा बाख्रा, अलिकति उताको गोठमा गोरुहरू छन्। हिमाललाई बाँधेर राख्नुको पछाडि यस्तै कारण छन्, उनका बुबा हामीलाई सुनाउँदैछन्। एउटा मात्रै छोरा?
दुईटा।
ए, दुईटा छोरा।
दुईटा।
अर्को छोरा कहाँ हुनुहुन्छ?
कान्छा इन्डिया छ।
ए, इन्डियामा बस्नुभयो उहाँ, अनि त्यसपछि नेपाल आउने बित्तिकै त्यस्तो भएको?
हजुर, इन्डियाबाट घरमा आउनु छ भन्दा केही चाहिँ 1-1.5 महिना पहिला चाहिँ सुझाव आइसकेको थियो हाम्रो चाहिँ डमरा सोधी कान्छा छोरा जेठासँग। ल ल हिमाललाई चाहिँ यस्तो यस्तो हुने चाहिँ सम्भावना भएको छ, बिमार मानिस बिमार भनेर भए चाहिँ उहाँले त भन्नु भएन।
सम्भावना भएको छ भने के हो त्यस्तो भने?
भन्दा भन्दै बिमार केही यस्तो हाफमाइन जस्तो जस्तो स्केल देखिया छ भनेर चाहिँ उहाँले भन्नुभयो।
ए अँ।
घर आउनु पनि टाइम पनि भएको, त्यसै करिब पनि समय चाहिँ 1-1.5 महिना थियो। भन्दाखेरि 71मा चाहिँ आउनु भएको, महिना चाहिँ के महिनाको नि जाडो महिना थियो, मङ्सिरमा होला आउनु भएको, ल्याउनु भएको। त्यहाँबाट उहीँबाट चाहिँ बिमारी छोरा आएको हिमाललाई, छोरालाई।
के के गर्छन् प्राय? अब तपाईँले छोडिदिनु भयो होइन, छोडिदियो भने चाहिँ के के गर्छन् उनीहरू?
गल्ती हो। हजुर, छोडिदियो भने अब
अब तपाईँलाई बाँधेर त पक्कै राख्न मन लाग्दैन, पशु जस्तै हो, पशु नै त्यो एउटा टाट्नोमा उसलाई बाँधिएको छ, अर्को टाट्नोमा भैँसीलाई बाँधिएको छ, त्यो त तपाईँको मनले त पक्कै दिँदैन, किनभने छोरा हो।
हजुर छोडिदियो भने सर यस्तो हुनेछ अब। हजुर हजुर दिन्न दिन्न हो दिन्न।
त्यही त
अब चाहिँ बानीले गर्दाखेरि भन्नु पऱ्यो। अब चाहिँ अब भन्नेले भन्छ, मान्छेलाई पनि यसरी बाँधेर राख्ने र भनेर मान्छेले भन्न त भन्छ। त्यस्तै हो। अब चाहिँ मानिस बिमार छ र यो लाखौँ बिमारी हुनेछ। अहिले भर्खर हजुर हामी चाहिँ यसरी बसिया छ, आम्ने सामने देखिया छ, अनुहार देखिया छ भने यो मान्छे एकदम ठिक छ भने मानिन्छ। र चाहिँ उसको चाहिँ चञ्चलले चाहिँ ऊ एकदम मानौँ कि बाहिरबाट चाहिँ केही वनको जन्तुले चाहिँ घरमा चरेको कुखुरालाई चाहिँ एकदम चम्काए जस्तो चाहिँ ह्वात्तै भिडिङ्ग चाहिँ एकदम गरम चाहिँ चेहरा गराएर चाहिँ एकदम गरम गल्ती गर्ने चाहिँ बानी।
है। हेर्नु न, अब अहिले पनि ऊ हाँसिरहेछ हामीलाई हेर्दै, हामी त्यता फर्किदिने हो भने
हजुर त्यस्तो छ। हजुर बानी त्यसरी हो कि, त्यसरी हो कि हामी बिग्रिएको त्यसरी हो। खुला हुँदाखेरि अब बाँध्दाखेरि अब बानीकै भयो, त्यस्तो हो।
बानी अरू के के गर्छन् यिनलाई छोडिदियो भने?
छोडिदियो भने गल्ती त अब कुखुरा मार्ने, बाख्रा मार्ने, अब चाहिँ हजुर मार्छ।
मार्ने नै हो
कुखुरा बाख्रा धेरै नै मारियो, मार्दा अब घरै छेन्ने, गोठ घरै चाहिँ भत्काउने, अब चाहिँ गरेको छ दुनियाँहरूको।
है।
हजुर घरै छेडेको नि त त्यो भित्तै झ्याङपल्ले बार गराएको, बाख्रा छेर्ने बेर्ने गराएको।
है।
हजुर
बेलुकामा खाना अनि बस्न कहाँ छ उसको व्यवस्था छ? त्यही नै हो।
खाना बस्नु सर हामीले खुवाउने हो।
हजुर
अनि चाहिँ मैले आज त फुकाइनँ, हिजोबाट उता चाहिँ प्रत्येक दिन चाहिँ बिहान 7:30-9 बजी चाहिँ फुकाएर टोइलेट लाने, दिसापिसाब गर्ने, नुहाइधुवाइ गरेर अरे 1-1.5 घन्टा चाहिँ यसो नसा यसो तन्काउनलाई खुला छोडेर अब 10 बजी टाइममा भात खाइन्थ्यो के अरे हामीले।
हजुर
भात खाएर बुढाबुढी चाहिँ कहीँ मेलामा आएर जाने चाहिँ छुट्टिनु पऱ्यो के अरे भन्दा यसलाई बाँधेर चाहिँ छुट्टिन्थ्यो हामी। आज चाहिँ खोलिएको छैन।
हजुर आज खोल्नु भएको छैन,
हजुर, किनकि कान्छा गएको इन्डिया चाहिँ अस्ति गएको चाहिँ 4 गते हो, त्यति बेलासम्म उयो गरेर त्यहाँनिर त मैले गरेर दिएको थियो। हिजो चाहिँ बिदाई गरेको धेरै नै, हिजो बिदाई गरेर अब एकदम चिच्याउने के गर्ने, एकदम भाग्ला गरेर चाहिँ गऱ्यो। मैले त्यहाँ चुरोट खाएको थिएँ, समाएर जोदिन के नि गरेँ, त्यहाँ केटाहरू बोलाएर ल्याएर बाँधेको बिहान।
एक्लै पनि सकिन्न
सकिन्न सकिन्न।
है।
हजुर, त्यस्तो हो।
बेसरी बलियो, अब त्यस्तो मोटो मान्छे बलियो यो
हजुर, यसो सर आफ्नो गौरव पनि होस् सर, फकाउन एकदम सक्नुपर्ने छ, फकाउन सक्नुपर्ने। अलिकति रिस मात्रै देखाएपछि त सक्दै सकिन्न, 4-5 जना भन्नु सक्दैन।
है
हजुर, त्यस्तो गर्छ।
उचाल्दै पछार्दै गर्छन् रे।
त्यस्तो मान्छेलाई त असन्द गरेको छैन भने पनि होइन, अब शङ्का त हुन्छ, अब भर्छ, अब चाहिँ होसियारी हुनपर्छ भन्ने चाहिँ अब डर त लाग्ने नै भयो सर जसलाई पनि होइन र। भनेपछि अब बस्तु चाहिँ अब मार्छ के अरे, मान्छेलाई के बेर भन्ने, अब मान्छे नै काट्ने हो भनेर भन्छ त अब।
भन्छन् है, काट्छु भन्छ।
भन्छ भन्छ भन्छ।
यो त्यही त, फेरि महिलाहरूतिर बढी आकर्षण हुनुले कतै डिप्रेसन महिलाकै कारणले गर्दा भएको हुन् कि जस्तो पनि लाग्दैन।
खै सर, अब त्यो त मैले त कसरी भन्छु र, आफ्नै माल चाहिँ ऊ हुँदा हुँदै अब चाहिँ त्यस्तो बिहा गर्न नपाएर चाहिँ यस्तो भएको भन्न त हामी त हुँदै हुन्न, हामी त बाबा होइन सर, ल भन्नु त भन्ने होला भने अब मान्छेको अब चिज होइन, अब चाहिँ उमेर पनि विश्वास उमेर भएको, अब मानसिक बिमारी, अब हाम्रो छोरा अग्तिलो, अब हामी चाहिँ कहाँ गएर चाहिँ कसरी आँ गर्ने, हाम्रो चाहिँ पहिलो कुरो चाहिँ अब हुपी खुपी पनि केही पनि छैन होइन। अब आफ्नै छोरै अब यस्तो छ भन्दै सहँदै बस्दै गरिदिएको सर, अरू के भन्ने र।
त्यति नै हो,
हजुर, त्यस्तै हो।
बस्ने सुत्ने पनि त्यही हो
हजुर, त्यही हो सर।
है।
हजुर, त्यही हो। र यो सर यो पोहोर चाहिँ धनसार बनाएको त्यहाँ हो, पहिला चाहिँ यहाँ पनि गरेको सुताएको, त्यहाँ पनि माथि सबै ठाउँमा विचार गरिआएको, सबै हातले चाहिँ उठ्ने, सबै भत्काउने ज्ञान गरिआएको, त्यहाँ फेरि त्यहाँ तल गरेको 5-7 महिना भयो होला, 7-8 महिना जति।
ए हेर्नु न अब कस्तरी हाँसिरहेछ कि उसको अनुहार।
हजुर हजुर, हाँसा के त बोल्दा त सही बोल्छ सर, सही बोल्छ, ठिक बोल्छ।
व्यवहारले चाहिँ उसलाई बाँध्नु पऱ्यो है।
हजुर हजुर
अब त्योभन्दा त विकल्प नै भन तपाईँहरूसँग, अब कति गर्ने, हस्पिटल धाउनु भन कि धामी झाँक्री गर्नु भन कि है, सबै थोक गर्नुभयो,
हजुर, लामाहरू लगाइरहेको छ सर।
अझै पनि लाउनु भएको छ।
लाग्छ लाग्छ।
केले हो भन्छ त नि लामाले।
अब केले भन्नु, अब लामाले पनि अब चाहिँ धैर्य गर्नुहोस्, अब चाहिँ मौका मौका मैले चाहिँ टाइम टाइम मिलाएर चाहिँ फुकिदिन्छु, म चाहिँ महिनामा चाहिँ भ्याए दुई पालि नभए एक पालि चाहिँ आइरहन्छु, नातिनु सन्चो हुन्छ त नि भन्नुहुन्छ लामाले पनि। अब डक्टरले भन्छ अब तपाईँ छोरा चाहिँ बिमार धेरै छिपिसकेको रहेछ, दबाई चाहिँ खुवाउनु अटुट खुवाउनु होला, धैर्य गर्नुहोस्, सन्चो चाहिँ बिस्तारै बिस्तारै हुन्छ भनेर डक्टरले भन्नुहुन्छ। हस् त सर भन्नै पऱ्यो।
हिमाल पनि अरू बेलामा त सामान्य जस्तै देखिन्छन्, मानिसहरूसँग मिठा मिठा कुरा गर्छन्। हिमाल के अरे तपाईँको नाम? हिमाल वंशी ठकुरी।
हो।
कति भयो नि तपाईँलाई यस्तो बिरामी भएको?
बिरामी भयो 4 जति।
4 महिना जति भयो। यसरी बाँधेर राख्नुपर्ने के गर्नुहुन्छ? खोलिदियो भने तपाईँले के गर्नुहुन्छ? यो
खोलिदियो भने त्यति बसिरहने, खामा नहलेर बस्ने, खामा नहलेर बस्ने क्या,
किन बाँधेको तपाईँलाई?
त्यति
त्यत्तिकै नि बाँध्छ? तपाईँ यो के बाँध्ने ठाउँमा बाँधेको तपाईँलाई भन्नुहोस् त। यहाँ पहिले के बाँच्थ्यो?
त्यति त्यति बस्यो, अरू के होइन। त्यही।
बिरामी हुनुहुन्छ तपाईँ? छैन, सन्चो भइसक्नु भयो।
काठमाडौँ हिँड्न भनेको क्या
ए अहिले काठमाडौँ जाने भनेर
हो बुवा, म भर्खर घाँस घाँस
है? ए तपाईँ काठमाडौँ जाने भनेर रेडी हुनुहुन्थ्यो?
अहिले जाने हो काठमाडौँ, अहिले सबै जाने हो, यति आउनु भन्नुभएको छ, आएको जति पुरै भेटेर सँगै जाने हो भनेको।
को को
अब त काठमाडौँ जाने के हो के हो, यहाँ घर बसेर के हो काम लागेन हो कि काठमाडौँ जाने हामी सबै भेट्न जाने।
मलाई लाने?
सबै जाने हो भनेको काठमाडौँ।
ए के भएको तपाईँको यस्तो यस्तोमा?
बल्ल ऊ
के खानुभयो खाना?
के भन्छ नामै आउँदैन क्या। काठमाडौँ जाने आज जाने अरे खाना ऊ खाएको सामर के भने
यहीँ पिसाब फेर्ने, यहीँ दिशा गर्ने सबै यहीँ हो तपाईँले?
सबै
किन नि?
त्यति।
नबस्ने, त्यो एकदम हिँड्ने बलियो मान्छे, राई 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 घरि उहाँ पर पुग्ने, घरि कहाँ पुग्ने, घरि कहाँ पुग्ने, त्यस्तो भयो।
त्यो नचल्ने भन्दा पनि त्यो डमराको चाउमिन मागेर नि खान सक्नुहुन्छ कि फेरि।
सक्ने हो त्यो त होइन, काम पनि गरेको, फेरि 2-3 दिन काम पनि गरेको हो।
अन्त।
त्यस्तो त्यो काम गर्ने सिलसिलामा त्यो गोरेको इँटा सिटा बोक्ने पनि गरेको हो। उसले पैसा सैसा दियो, केही गर्यो। अनि अलिक पछिल्लो अवस्थामा त्यहाँ त्यसपछि यो गोठमा आगो लगायो, त्योभन्दा पहिला गोठमा आगो लगाएको।
दाम्लोले बाँधेर किन राखिएको होला यी मान्छेलाई भनिन्छ, तर छोडेपछि यिनका गतिविधिले बाँध्नै पर्ने अवस्था देखाउँछ र अभिभावक आर्जित भए। अब मानिसलाई बाँध्न पाइँदैन भन्ने यहाँनिर आउन सक्छ। परिवार गाउँले कुनैका लागि पनि उनलाई बाँध्न सिवाय अरू केही विकल्प आएन। कृपया तपाईँहरूसँग यसको कुनै विकल्प छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। वडा अध्यक्ष पूर्णबहादुर खाँड पनि हुनुहुन्छ, उहाँको कुरा पनि सुनौँ। दर्शकवृन्द, हामी निस्दी गाउँपालिका 1 नम्बर वडाका अध्यक्ष पूर्णबहादुर खाँड सरसँग छौँ। उहाँको वडा हो यो। अनि उहाँले चाहिँ यो गाउँपालिकामा यो वडामा भएका बिरामी हेरेर उहाँहरूले चाहिँ राहतको व्यवस्था गर्नुभएको छ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
त्यो मैले भनेको ठिकै हो नि सर है?
तपाईँले भन्नुभएको एकदम ठिक हो।
त्यही त, बिरामी हेरेर तपाईँहरूले अब कसलाई कतिको आवश्यक पर्छ, अब धनी गरिब पनि हुन्छन् कति, होइन? त्यही हो।
हजुर, होइन, हामी निस्ती गाउँपालिकाले यस्ता बिरामीहरूको लागि भनेर एउटा छुट्टै एउटा कार्यविधि चाहिँ बनाएका छौँ।
हजुर।
विशेष गरेर अलिकति दीर्घ रोगीहरू जस्तै मानसिक रोगी, मुटु रोगी, हुन त नेपाल सरकारले त्यो एउटा व्यवस्था चाहिँ गरेको छ, तैपनि त्यसलाई थप राहतको निम्ति छुट्टै एउटा हामी व्यवस्था चाहिँ गरेका छौँ।
हजुर।
त्यो कार्यान्वयनको चरण चाहिँ पुगिसकेको अवस्था चाहिँ छ।
तपाईँको आफ्नै गाउँमा यसरी मान्छेलाई पशुसँगै देखियो, पशुसँगै बाँधेर राख्नु, हुन त यो एक किसिमले योभन्दा अरू विकल्प नपाएपछि के नै गर्न सकिन्छ र, होइन?
हजुर हजुर। होइन, यसको विषयमा हामीले अब हाम्रो तर्फबाट धेरै पटक उहाँहरूलाई सम्झायौँ। दुईवटा कुरासँग मेरो यो घर परिवारसँग उहाँहरूसँग दुईवटा कुराले मसँग नजिक चाहिँ छु।
हजुर हजुर
एउटा मेरो आफन्ती हो र एउटा मेरो आफ्नो गाउँ पनि हो। दुवै हिसाबले म चाहिँ उहाँहरूसँग नजिक छु र हरेक पखत उहाँहरूलाई सहयोगको निम्ति म तल्लीन पनि भएको अवस्था चाहिँ हो।
हजुर हजुर
सुरुमा मैले थाहा पाउने बित्तिकै सायद मलाई लाग्छ अघि उहाँले भन्नुभयो, सुरुमा इन्डियाबाट आउने सन्दर्भमा म काम विशेषले कुनै ठाउँबाट फिर्ता हुँदै थिएँ। आउने बेलामा बाबुसँग चाहिँ मेरो भेट भएको फर्स्टचोटि।
हजुर हजुर
त्यति बेला पनि थोरै डिप्रेसन भएको अवस्था चाहिँ रहेछ। मलाई चाहिँ त्यति पहिला सुरुमा ख्याल भएन।
हजुर।
एउटा चर्चको वरिपरि उहाँ घुमिरहनु भएको थियो, चर्चको वरिपरि।
चर्च। हजुर।
किनभने उहाँ इन्डिया जानुभन्दा अगाडि मैले सुनेअनुसार केही समय चर्चमा लागेको र त्यसपछि इन्डिया गएको र इन्डिया गएर आइसकेपछि त्यसपछि मैले फेला पारेँ र मैले खबर पनि गरेँ। सबैजना गएर चाहिँ घरमा ल्याएर राख्नुभयो। र
के भएको हो सर उहाँलाई? के भएको जस्तो लाग्छ तपाईँलाई? अब यो मानसिक रोगी भनौँ भनेदेखि ऊ ठिक छ, ऊ ठिकै छ क्या, लगभग ठिक जस्तै हामीले देख्दा प्राय।
मेरो आफ्नो
हुन त अब उसलाई खोलिदिएपछि के हुन्छ त्यो चाहिँ हामीलाई थाहा छैन, नत्र भने ऊ मजाले मलाई हेर्दै हाँस्दै, तपाईँलाई हेर्दै हाँस्दै, यताउति हेर्दै हाँस्दै, सायद उसको मनमा के खेलेछ त्यो कुरा चाहिँ थाहा छैन। यसरी बाँध्नै पर्ने आवश्यकता त हुन त अब परिवारमा अब धेरै नै दुःख दिएपछि अन्तिम विकल्प के त बाँध्ने नै हो। तर तपाईँले देख्दाखेरि यो बाबुलाई यही भएको रहेछ, अब डक्टरले डक्टरकोमा जाने कि धामीकोमा जाने, यहाँ अन्यल देखियो क्या परिवारमा पनि।
तपाईँले भन्ने कुरा एकदम ठिक हो होइन। यहाँ अलिकति के भने यो कम्युनिटी भनेको अलिक शिक्षाबाट अलिक पछाडि नै छ।
हजुर।
सुरुको अवस्थामा लामा, धामी, झाँक्रीहरूको नै बढी प्रयोग चाहिँ हुने अवस्था चाहिँ थियो। हुन त हिजोको तुलनामा अलिकति त्यसलाई त्यो बाहेक अलिकति त्यसलाई छोडेर हस्पिटलतिर त स्वास्थ्य चौकीतिर जाने परम्परा चाहिँ अलिक बढ्दै गएको अवस्था पनि छ।
हजुर हजुर।
बढ्दै गएको भन्दा मलाई लाग्छ 90% चाहिँ त्यो छ।
ए हजुर
अब 10% यता कता त्यस्तो कुराहरू चाहिँ देखिन्छ भने नदेखेको होइन, किनभने उहाँहरू त्यही माथि विश्वास गर्नुभएको छ।
फेरि यस्ता कतिपय रोगहरू अलिक विश्वासको आधारमा पनि निको हुने जस्तो पनि हामी पाउँछौँ।
हो,
त्यो हिसाबले सायद उहाँले त्यो लाग्नुभयो होला।
हजुर
तर मलाई एउटा कुरा के लाग्छ भने अब सधैँभरि त्यसरी बसिरहनु जरुरी चाहिँ छैन, किनभने अब देशमा धेरै अब स्वास्थ्य कर्मीहरू पनि छन्, स्वास्थ्य संस्थाहरू छ होइन, त्यहाँ जाने र उपचार गर्ने भने पक्का पनि निको हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
हजुर हजुर
र हामीले अघि मैले अगाडि भनिसकेको छु, हामीले पनि सहयोग गऱ्यौँ र समुदायबाट पनि त्यो सहयोगको कुराहरू चाहिँ भइरहेछ।
हजुर
नियमित रूपमा औषधि खुवाउने भने अस्ति मात्र हामीले 11 गते वडाको तर्फबाट स्वास्थ्य चौकीको आयोजनामा एउटा स्वास्थ्य शिविर आयोजना गरेको थियौँ। त्यति बेला पनि मनोरोग विशेषज्ञ आउनुभएको थियो र उहाँले पनि राम्रो सल्लाह दिनुभएको छ। औषधि खाने रोग चाहिँ निको हुन्छ, अलिकति रोग सुरुदेखि नै थोरै हेलचक्राइ गर्दाखेरि केही असर चाहिँ परेको हो, तर अझै पनि 5-7 वर्ष जति नियमित औषधि खाने निको हुन्छ भनेर उहाँले सल्लाह दिनुभएको छ। र कहाँ जाने के गर्ने भन्ने कुरा उहाँले सबै जानकारी चाहिँ गराउनु भएको छ। त्यसको लागि हामी घर परिवारलाई पनि भनेका छौँ र त्यसपछि हामीले पनि पहल चाहिँ गरिरहेको छौँ।
हजुर।
मलाई लाग्छ अब निकट भविष्यमा बाबु चाहिँ निको चाहिँ हुन्छ।
गाउँलेले भनेअनुसार उसको व्यवहार गाउँतिर चाहिँ कस्तो हुन्थ्यो?
उहाँले भनेअनुसार त्यो ठिकै हो होइन। अब यहाँबाट अब छोडिसकेपछि अलिकति बाहिर निस्किने त्यस्तै किसिमको व्यवहारहरू गर्ने होइन। जस्तो अघि उहाँले भन्नुभयो, उहाँको बुवाले पनि भन्नुभयो, बाख्रा कुखुराहरू, छिमेकीको बाख्रा कुखुराहरू मारिदिने, घरमा पनि त्यस्तो तोडफोड गर्ने कुरा व्यवहारहरू चाहिँ देखाइरहेको छ। त्यही हिसाबले पनि भोलि अकस्मात कुनै मानवमाथि अथवा कुनै मान्छेमाथि आक्रमण गऱ्यो भने त्यहाँ दुर्घटना निम्त्यायो भने त्यसको जवाफदेही को हुने भन्ने हिसाबले पनि उहाँहरू चाहिँ अलिकति चिन्तित भएर बाँध्नु भएको हो।
हजुर।
तर बाँध्नै पर्छ भन्ने अब एउटा मानवलाई यसरी राख्दाखेरि एउटा मानव अधिकार हनन चाहिँ भएको चाहिँ छ होइन, हामी आफ्नो तर्फ बोल्दाखेरि। तर त्यो अरू विकल्पहरू त धेरै छन्, तर त्यो विकल्प खोज्ने ठाउँसम्म चाहिँ कोही पनि पुग्नु भएको छैन भन्ने चाहिँ मलाई लाग्छ।
तर विकल्पै छैन। हजुर।
किनभने अब सुधार गृहहरू छन्, के छन् होइन, राज्यले पनि गर्न सक्ने, राज्यमा विभिन्न किसिमका सरकारी गैर सरकारी होइन, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू छन्। यस्तै किसिमका कामहरू गर्न भनेर तमाम उम्रेका संस्थाहरू पनि छन्। ती संस्थाहरूसँग कोअर्डिनेसन गर्ने भने सम्भवतः मलाई लाग्छ यसरी बाँधिरहनु जरुरी चाहिँ म चाहिँ देख्दिनँ।
हर पलको सहयात्री मेरो साथी टिभी।